गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 2068 साल यता चिसो र शीतलहरकै कारण 116 जनाको मृत्यु भएको छ। मृतकको संख्या योभन्दा बढी हुन सक्ने अनुमान प्राधिकरणकै छ। आगामी दिनमा यस्ता घटना नहोउन् भनेर प्राधिकरणले कार्ययोजना बनाएर जिल्ला समन्वय समितिहरूलाई पठाइसकेको जनाएको छ।
अब यो शीतलहरलाई लक्षित गरेर स्थानीय स्तरमा चाहिँ गर्नुपर्ने योजना अनि त्यसको लागि चाहिँ चाहिने स्टक पाइलिङको कुराहरू, जस्तो भनौँ न दाउरा अथवा चाहिँ न्यानो कपडाहरू होला, अथवा चाहिँ सँगैसँगै जस्तो हुस्सु लागेको कारणले हुन सक्ने बस दुर्घटनालाई कम गर्नका लागि ट्राफिकले अपनाउनु पर्ने सजगताका कुराहरू लगायतको विषयमा चाहिँ कार्ययोजना बनाएर तदनुरूप कार्यान्वयन गर्न भनेर एक हप्ता अगाडि नै गृह मन्त्रालयबाट सचिव स्तरीय निर्णयबाट जिल्ला विपद व्यवस्थापन समितिहरूलाई पत्राचार भएको अवस्था छ।
यता स्वास्थ्य मन्त्रालय पनि चिसो र शीतलहरका बेला मानिसको स्वास्थ्यमा देखिन सक्ने जोखिमलाई हेरेर औषधिदेखि जनशक्तिसम्मै तयारी अवस्थामा राखेको दावी गर्छ।
हामीलाई त्यस बेला जरुरत पर्न सक्ने मेडिसिनदेखि लिएर उपकरणदेखि लिएर जनशक्ति सबैको चाहिँ बनाले चाहिँ तयारी अवस्थामा चाहिँ राखेका छौँ। यदि भोलि जरुरत पर्यो भने मोबिलाइज गर्न सक्ने गरी प्रत्येक हब हस्पिटलसँग पनि इमर्जेन्सी मेडिकल टिमहरू दुई दुईवटा चाहिँ तयारी अवस्थामा छन्, तिनीहरूलाई पनि मोबिलाइज गर्न सकिन्छ। र प्रत्येक बनाले चाहिँ गाउँ गाउँहरूमा ऱ्यापिड रेस्पोन्स टिमहरू हुन्छन्, उहाँहरूलाई पनि त्यो रेस्पोन्स गर्नलाई चाहिँ हामीले मोबिलाइज गर्न सक्छौँ।
अत्यधिक चिसोले बालबालिका, ज्येष्ठ नागरिक, रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई बढी असर गर्छ। यसबाट मुटु, पक्षघात, बाथ, निमोनिया लगायतका स्वास्थ्य समस्या देखिने गर्छ। यस्तो बेला बिहान बेलुका हिँड्दा न्यानो कपडा लगाउने, शरीरलाई तातो बनाउने खानपान गर्ने लगायतका सतर्कता अपनाउन चिकित्सकले सुझाएका छन्।
वरिपरि को वातावरण कसरी न्यानो बनाउन सकिन्छ हैन, अहिलेको जमानामा अब जस्तो हिटरहरू बालेर गर्न सकिन्छ कि अथवा काठहरू प्रयोग गरेर दाउरा बालेर गर्न सकिन्छ कि अथवा पानीहरू खाँदाखेरि चाहिँ तताएर खान सकिन्छ कि, त्यस्ता चिजहरूमा चाहिँ विशेष सावधानी अपनायो भने र आफ्नो शरीरको भागहरू चाहिँ सकेसम्म चिसोमा एक्सपोज नहोस् अथवा चिसोमा त्यस्तो शरीरका अङ्गहरू चाहिँ प्रत्यक्ष सम्पर्कमा नआउन्, त्यस्तो कुरामा ख्याल गरियो भने हामी त्यस्ता समस्याहरूबाट जोगिन सक्छौँ। र कतिपय दीर्घरोगीहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो नियमित स्वास्थ्य चेक गराउने।
प्रत्येक वर्ष चिसो र शीतलहरबाट नागरिकलाई जोगाउन सरकारले तयारी गरिरहेको बताउने गरेको छ। प्रदेश र स्थानीय सरकारले केही ठाउँमा दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था पनि गर्छन्। गैर सरकारी संस्थाहरूले पनि केही ठाउँमा न्यानो कपडा वितरण गर्छन्। तर चिसोकै कारण मानिसको मृत्यु हुन रोकिएको छैन। अब यो वर्ष विगतमा भन्दा चुस्त दुरुस्त तयारी गर्न, सतर्कता अपनाउन र नागरिकप्रति सचेतना बढाउन तिनै तहका सरकार अहिलेदेखि नै गम्भीर भएर लाग्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।